हाम्रो भाटी साथीहरू उपरतिर है त, यहाँ माथिको हाम्रो भाटी रहेको छ। यहाँनिर चाहिँ हाम्रो बुवाहरूले चाहिँ दाउरा काट्नु भएको रहेछ। ल यो दाउराको ठुट्ठा पनि बोक्नु पर्ने एक दुई ट्याक्क बस्ने, बसेर यसरी पक्रिने हो, झ्याप्पै हान्ने यसरी दामी। यसरी अलैँची चाहिँ टिप्नुपर्छ।
पुतली झार्छ है बस्ती छेउमा त आमा।
यहाँनिर हाम्रो यो निङ्ग्रो रेडी भयो अनि कराई पनि बसालिसक्यौँ हामीले है। अनि यहाँनिर सोयाबिन पनि है सरलाले ल लगाइदिउँ त। उहु लास्टै तातो रहेछ त। अर्ग्यानिक काँक्रा एकदम दामी हो। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी रहेको छ साथीहरू अलैँची टिप्ने क्रममा है त। अलैँची टिपाइ चाहिँ हिजोदेखि स्टार्ट भएको थियो अनि आज चाहिँ डे 2 रहेको छ। अनि हामीले अलैँची चाहिँ के कसरी टिपिरहेका छौँ अनि के कस्तो छ भने चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छ साथीहरू है। यहाँ हाम्रो रहेको छ भाटीमा बसाइरहेको छ, चलिरहेको छ। अनि बिहानको झप्का चाहिँ एक झप्का हामीले चाहिँ यहाँ अलैँची टिपेर ल्याइसक्यौँ अनि हिजोबाट थालेको हो। अनि सरलाजी किन टोलाउनु भयो? अनि के हो भने साथीहरू, सरलालाई चाहिँ सिन्दुरले यति धेरै टोकेको छ अरे होइन। अब सियो लाउने शरीरमा ठाउँै छैन अरे क्या। यो के भन्छ, सिन्दुरे नै भन्छ, सिन्दुरे सेलाके भन्छ हाम्रो भाषादेखि चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। ल हाम्रो यहाँ अलैँची रहेको छ। अनि बिहान हामी ब्रदरसँग दुईजना गएको थियौँ अनि यो अलैँची चाहिँ अहिले हामीले घोप्टाइराखेको छौँ है त। फेरिबाट हामी काममा जान आँटिरहेछौँ साथीहरू है त। ल देख्न सक्नुहुन्छ यही तरिकाले अलैँची चाहिँ बब्बल पाकिसकेको छ है त। म तपाईँहरूलाई देखाउने छु यहाँनिर। ए ल बब्बल छ, यो टाइपको रहेको छ। यस्तो मजाले केलाएर आउँछ नि साथीहरू, केलाउँदा चाहिँ अथवा केलाउन चाहिँ हामीले अलिक दिनमा मात्रै केलाउने हो। ल ब्रदरले अर्को नि घोप्ट्याइदिइसक्यो है त यहाँनिर। ल साथीहरू यस्तै रहेको छ। अनि हाम्रो भाटी यो देखिहाल्नु भयो है, हाम्रो वासस्थान यही रहेको छ। ल सरला रेडी? ओके ल ब्रदर पनि रेडी भइसक्यो है साथीहरू। अहिले चाहिँ हामी कामको लागि रेडी हुँदैछ है त। त्यसै क्रममा चाहिँ यो हाम्रो छुरी है त, यो छुरीको माध्यमले चाहिँ हामीले अलैँची टिप्नुपर्ने हुन्छ। अनि यो चाहिँ उदिन ढुङ्गा भन्छ है। यसमा चाहिँ यो तरिकाले चाहिँ घोटेर चाहिँ यसलाई अलिक चुच्चो यो धार पनि पार्नुपर्ने हुन्छ यसरी। अहिलेसम्म धार पनि पार्यौँ, फेरिबाट मैले हल्का पेलिरहेको छु यहाँनिर। यो तरिकाले धार बनाउने हो, टक्क पारेर टक्क। ल यो पनि रेडी भयो लगभग। अनि यो सरलाको लागि अनि ब्रदरको लागि पनि रेडी भइसक्यो। अनि जुन चाहिँ सेफ्टीको लागि साथीहरू यो पन्जा पनि चाहिन्छ है त, यो पन्जा पनि छ। अनि त्योभन्दा अगाडि म यो चाहिँ लाउनु पर्यो, किन भन्दाखेरि यसो बाउलाहरू पनि हल्का जस्ट सेफ्टीको लागि चाहियो नि त। घाम अनि यो किरा फट्याङ्ग्राहरूदेखि अनि यो ढोक्रेहरू लाग्छ, त्यसै कारणले चाहिँ यो ड्रेस पनि टक्क यो तरिकाले लाएर रेडी हुने हो। अनि यति भइहाल्यो। अनि यति भइसकेपछि हाम्रो यहाँ गम्बुट पनि हुन्छ है त। यो गम्बुट पनि एकदम सेफ्टीको लागि, यो चाहिँ सर्पहरूले टोक्छ भन्ने डर हुन्छ नि त, त्यो भएको हुनाले यो गम्बुट पनि एकदमै सेफ है त खुट्टाको लागि, यो खुट्टाको लागि भइहाल्यो। अनि यति भइसकेपछि अब यो हाम्रो पान्जा हुन्छ है। यो पान्जाहरू चाहिँ हाम्रो पुरानो भइसक्यो, अब नयाँ पान्जा छैन, हामी यही म्यानेज गर्ने छ त यो पुरानोलाई नै। ल यसरी यो झारो यहाँ, यो चाहिँ यसरी लगाइदिनु पर्ने हुन्छ है। हातलाई नै सेफ हुन्छ है त यो चाहिँ यसरी लगाइयो भने। तर यो चाहिँ हल्का डेट एक्सपायर भएको भए पनि यसो पुरानो छ नि त हामीसँग, त्यो भएको हुनाले यो म्यानेज गरेर लगाइयो। सरला रेडी? ओके रेडी हौँ है। र सबै हामी रेडी भइरहेको छ। अनि यो पन्जा पनि लगाइयो है। अनि टक्क यो पनि लगाइयो। अझै टाउकोमा हेलमेट भए पनि अझै बब्बल हुन्थ्यो है। हेलमेट चाहिँ पहिला थियो, त्यो चाहिँ तोडेर कता गयो गयो, पुरानो भिडियोतिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। पोहोर परालकोमा त सायद छ पनि होला। अनि त्यसको सिटमा चाहिँ यो क्याप छ है त, टक्क गरेर टक्क क्यापसँग अब युद्धमा टक्क यो देख्न सक्नुहुन्छ छुरी है, छुरी पनि बोक्ने हो। ल सरलाको लागि यो पन्जा। ओके ल सरला पनि रेडी हुँदैछ। अब चाहिँ लाग्नुपर्ने हुन्छ यो उसको सामान हो, उसको बुटहरू भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो यो पुरानो अलैँची देख्न सक्नुहुन्छ है त, यो भइहाल्यो। अनि हामीले चाहिँ अब यो डोको पनि तयार गरेको छ है त। यो डोको, अनि डोकोमा पनि टिप्ने हो, यो बोरातिर पनि टिप्ने हो। अब बिस्तारै बिस्तारै हामी जानेछौँ है। ल सरलाजी ओके ल यो तरिका सामान बोकियो। अब म हिँड्दै गरेँ ल, अब है बिस्तारै ल। छुरी सरलाको त ल।
भिडियो गर्नु म ल्याउँदैछु अनि।
अनि हाम्रो सिस्टर एन्ड ब्रदर पनि आइसकेछ पछि पछि। ल उनीहरू पनि आइसक्यो। अनि हाम्रो भाटी चाहिँ साथीहरू उपरतिर है त, यहाँ माथिको हाम्रो भाटी रहेको छ। यहाँनिर चाहिँ हाम्रो बुवाहरूले चाहिँ दाउरा काट्नु भएको रहेछ। ल यो दाउराको ठुट्ठा पनि बोक्नुपर्ने एक दुईवटा रहेछ है।
त्यत्रो लामो लामो छोडाएर गर्छौँ।
ल लामो लामो बोक्न गाह्रो हुन्छ यार, यस्तो यस्तो लामो दाउरा त। अनि चिकने दाउरा पनि काटिसक्नु भएको रहेछ, यो नि बोक्नुपर्ने हुन्छ है त। अब भोलि पर्सितिर बोक्नुपर्छ होला। आज चाहिँ हामी अलैँचीको काममै गइरहेका छौँ। यो नि हाम्रो बगानै हो यो सबै। अनि हामी चाहिँ जानेछ आज चाहिँ पारी खोला छेउको बगानमा है त। एक दुईवटा फल त्यहाँनिर छ, त्यो फलहरू पनि टिपेर ल्याउने छौँ। ल लाग्यौँ बिस्तारै यही तरिकाले है। अहिले चाहिँ हामी बगानमा आइसक्यौँ टिप्ने ठाउँमा है त। यहाँ सरलाले चाहिँ फर्स्ट ट्राई गर्नेछ अलैँची कसरी टिपिन्छ भनेर चाहिँ यहाँ हेर्नु होला है त। हामी सिकाउने छौँ तपाईँहरूलाई, देखाउने छौँ। ल यो तरिकाले छुरीले घोच्नुपर्ने हुन्छ है त फलमा। टक्क यहाँ फल फल हुन्छ है, यो तरिकाले काट्नुपर्ने हुन्छ। ल यो तरिकाले बोट चाहिँ निकालिदिने हो होइन। अनि टक्क यो चाहिँ जुन चाहिँ फल जति चाहिँ यसरी काट्नुपर्ने हुन्छ है त। ल अनि टक्कै डोकोमा यसरी लाउने हो साथीहरू। ल सिकिराख्नु होला तपाईँहरूलाई पनि, कसैलाई जिज्ञासा छ भने चाहिँ यो तरिकाले टिपिन्छ। यहाँ ब्रदरले चाहिँ अलैँची टिपिरहेछ है त। अलैँची टिप्ने तरिका हे ल कहाँ छ फल।
गर्यो।
ल यो तरिकाले छुरीले घोच्नु पर्ने हुन्छ साथीहरू। ल तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छ है त हामीले। यो तरिकाले नराम्रो नराम्रो बोटहरू फाल्नुपर्ने हुन्छ अनि फल फल जति निकाल्नु पर्ने हुन्छ है त साथीहरू। ल यो तरिकाले। अनि यहाँतिर छ अब फलहरू, यो फलहरू टक्कै हो यो तरिकाले फल काट्नुपर्ने हुन्छ छुरी छिराएर।
यो त झ्याप्पै छ।
ल यो नराम्रो बोटहरू जति यो तरिकाले फाल्नुपर्ने हुन्छ। फल फल जति यो तरिकाले निकाल्नुपर्ने हुन्छ। ल सबै मुसाले नै खाइसक्यो, यो चाहिँ फल हो है साथीहरू। ल यहाँ माथिदेखि तानिरहेछ। ल यो तरिकाले फल काटिन्छ, देख्न सक्नुहुन्छ।
राम्रो घुप्पा रहेछ।
ठुलो छ है।
अँ, त्यो बस्यो
ओके ल हामीले चाहिँ यो बोरामा लगाइराखेको छ है त। अहिले चाहिँ हामी चाहिँ अलैँची टिपिराखेको छ। त्यसै क्रममा मैले यहाँ टिपेर ल्याएको छु यहाँ माथिपट्टिदेखि। अनि यहाँनिर यो देख्न सक्नुहुन्छ है त, यहाँनिर चाहिँ छ अलैँची। ए ल वा कति मजा दामी फलेको छ। ल बब्बल यार, टाढादेखि देखिन्छ, यस्तो बब्बल छ साथीहरू। अब यहाँ टिप्दै लाउनु पर्ने हुन्छ है त। यहाँनिर अघि टिपेको पनि छ बोरामा। अनि टक्क यसरी बस्ने हो होइन, ट्याक्क बस्ने, बसेर यसरी पक्रिने हो, झ्याप्पै हान्ने यसरी दामी। यसरी अलैँची चाहिँ टिप्नुपर्छ। है है यसरी। अनि यो बोटहरू चाहिँ, यो बुढा बोटे चाहिँ यसरी मर्काइराख्नुपर्ने हुन्छ। यसरी अनि फल फल जति यसरी काट्नुपर्ने हुन्छ, यसरी काट्ने अनि यसरी लाउने। अलैँची टिप्ने तरिका गाह्रो छ नि, गाह्रो। अलैँची खेती गर्न सजिलो छैन साथीहरू, यस्तो छ है त काम कुरो चाहिँ। साथीहरू अहिले चाहिँ हामीले अलैँची पनि भाँचिसक्यौँ है त। मैले यहाँनिर भाँचेर पोको पारेर ल्याएँ। ब्रदरले यहाँनिर बोट फाँडिरहेछ। किन फाँडेको यसरी?
नफल्ने बोट रहेछ क्या।
नफल्ने बोट भएर यो तरिकाले फाँडिरहेछ ब्रदरले चाहिँ। हामीले धेरै अलैँची चाहिँ फाँडेको छौँ है त। ल हामीले टिप्यौँ यहाँ परतिरदेखि। अनि सरला पनि आउँदैछिन्। ल अब यहाँ चाहिँ हामीले अब भारी गर्नुपर्ने हुन्छ। भारी गरेर टक्क टुक्क मिलाएर बोक्नुपर्ने हुन्छ है त। डोको कसले बोक्ने हौ?
तपाईँ नै हो डोको लभर, तपाईँ नै हो डोको
ओके ल मै बोक्छु ल, भारीहरू मिलाम है त।
म बोकिहाल्नु माथि पोखाउँछु होला नि फेरि, म त खतरा पो छु है।
ओके ल बोकिदिउँ न त, के त बोरा छुरी, यो बोराहरू पनि लगाइदिउँ ल।
के छोरीलाई
सरलाको
खै तपाईँको
ल मेरो त कता पो हान्ने, यता हान्ने। ल मै बोक्छु यो। ल सरला कुन बोक्ने? ल साथीहरू यही तरिकाले हामीले चाहिँ भारीलाई चाहिँ बन्दोबस्त गऱ्यौँ है।
ल साथीहरू यही तरिकाले अलैँची बोकेर आइयो। मेरो यहाँ राखेँ। ल ब्रदरको पालो घोप्ट्याउँछ। लास्टै गर्मी भयो। ल अलैँची यही तरिकाले घोप्ट्याइयो। अनि मेरो यहाँनिर छ है, मेरो नि अब घोप्ट्याइदिने हो। अनि सरला चाहिँ कहाँ तलदेखि आउँदैछ है त। लास्टै गाह्रो हुन्छ यार साथीभाइहरू। अब यो गर्मीमा टक्क यो चाहिँ खोलिदिने हो, खोल्नु पर्यो यार। लास्टै गाह्रो। ल ल देखिहाल्नु भयो त हाम्रो वासस्थान चाहिँ तपाईँलाई थाहा छँदैछ है, हामी बस्ने ठाउँ चाहिँ यही रहेको छ। ल सरला पनि अब आउँदैछ। कति ढिलो आएकी त हो यो केटी त। ल फेरि यहाँनिर हामीले थप्यौँ है त। सरलालाई चाहिँ थोरै बोकाएको, किनकि त्यत्तिकै त हिँड्न सक्दैन, यति भारीसँग नि हिँडी खान सक्दैन र अचम्म छ यार। ल सरलाको साथीहरूले हेर भने लाजै मर्द हुन्छ होला, अलैँची बोकेका अरे। ल देखिहाल्नु भयो साथीहरू, हामीले अलैँची ल्याइसक्यौँ है त। अब चाहिँ यहाँ भाटीमा रेस्ट गर्ने हो, बस्ने हो। अनि एकछिनपछि हामी सायद त्यही सब्जी खोजी खान चाहिँ जङ्गलतिर लाग्नुपर्ने हुन्छ होला। निङ्ग्रोहरू के के छ सब्जी हामीसँग सरला?
केही छैन नि।
निङ्ग्रो हन्टिङको लागि फेरि एकैछिनमा निस्किन्छौँ है त। सब्जी चाहिँ केही पनि छैन क्या, दिनभरि काम गरो सब्जी पनि हुँदैन, जङ्गल खोजी खानुपर्छ, गाह्रो छ साथीहरू। ल एकैछिन हामी अब रेस्ट गर्छौँ है त। साथीहरू अहिले चाहिँ पुरा झ्याप्पा रात पनि परिसकेछ है। हामी यता त्यता गर्दाखेरि मैले भिडियो गर्न चाहिँ भुलेँ है। अनि हामी चाहिँ जङ्गल गएर निङ्गुरो पनि लिएर आइसक्यौँ सब्जी रूपमा है, सब्जी स्वरूप। ल यहाँनिर सरलाले चाहिँ केलाइरहेको छिन्। ल निङ्ग्रो है, अझै केलाइसक्नु बाँकी छ,
एउटा बाँकी छ।
एउटा बोट बाँकी रहेछ। ल त्यो नि केलाइदिन्छन् है।
यसरी यसरी यसरी
ल निङ्ग्रो केलाउने तरिका। ल हरियो परियो नि कुनै कहिलेकाहीँ त खाम्न भनेर हरियो परियो केलाइराखेको छौँ आज चाहिँ।
कति खानु निङ्गुर।
हरियो परियो स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यसै कारणले आज चाहिँ हामी यहाँनिर निङ्ग्रो खानालाई रेडी भइसक्यौँ। अनि हाम्रो माम चाहिँ पाकिसक्यो है त साथीहरू। ल अब लास्टै यो सिन्दुरले त सताएर आम्मामा के गर्नु यार। ल यस्तो रात परेर ब्रदर चाहिँ यहाँ परतिर के गरे हो, न्युज सुनिरहेछ कि क्या हो?
नयाँ न्युज सुनेको नि त अलिकति।
ल ऊ परतिर हाम्रो चुला है, त्यहाँनिर चाहिँ हाम्रो आगो फुकेर टक्क पारेर खानपान चाहिँ बनिराखेको छ, पकाइराखेको छौँ भन्नुपर्छ है त। ल साथीहरू अब चाहिँ ढिलै नगरिकन हामी अब सब्जी पकाउनेतिर लाग्छौँ है त। यहाँनिर हाम्रो यो निङ्ग्रो रेडी भयो, अनि कराई पनि बसालिसक्यौँ हामीले है। अनि यहाँनिर सोयाबिन पनि है सरलाले ल लगाइदिउँ त। उहु ल सोयाबिन प्लस यो निङ्ग्रो खानेवाला छ आज चाहिँ। अलिअलि नभुट्ने के लगाइदिउँ ल।
यस्तो लागिदिन्छ।
हाम्रो लोकल तरिकाको पकाइ है त साथीहरू यो चाहिँ। हाम्रो कुकमेन चाहिँ यता हुनुहुन्छ, यता होइसिन्छ, हाम्रो सब्जी चाहिँ यता होइसिन्छ। वाह कति खाउँ खाउँ देखेको यार, ओ my God.
पुतली झार्छ है बस्ती छेउमा त आमा।
अहिले चाहिँ हाम्रो यहाँनिर ट्याक्कै माम चाहिँ रेडी भइसक्यो है, माम खानुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ। ल वाह दामी भएछ त यार हाम्रो मामहरू त। ल खाइदिउँ, ओके ओके। ल कुकमेन, ल ब्रदर माम खानालाई रेडी हो?
धुवा उडाउनु पर्यो।
हो लास्ट यो मच्छरहरू आएर साथीहरू यस्तो बिजोक यस्तो बिजोक रमाइलो तरिकाले भाटीतिर बस्नुपर्छ भने नि आमामा कुरै नगरौँ क्या।
पुग्नु नगरी खाँदैछु म।
हात पनि यस्तो भइरहेछ। ल यहाँनिर सरलाले माम खाँदैछ। ल उभि उभि दिने हो नि त, उभि उभि। ल ल ब्रदरले पनि ल हानिदिउँ त,
सानो
कता?
छिटो मिठो उभिएरै खाइदिने हो नि त हामी त, हामी मान्छे कडा। ल ल सरलाजी काँक्रो पनि छ है आज चाहिँ। दुईजना चाहिँ चम्चीले खाइरहेछ, अनि म चाहिँ अब हातले हान्ने हो नि त, हातले। ल म चाहिँ हात धुन गएँ। ल ल साथीहरू हात धुनु पर्ने हुन्छ है। अनि आज चाहिँ माथि छिमेकीहरू नि आउनु भएको छ है। ल हाम्रो यहाँ सरसामान राख्ने भइहाल्यो। अनि धारा चाहिँ यहाँ परतिर रहेको छ। यो धारामा टक्कै हात पखाल्नु पऱ्यो यार, पुरा किरा फ्याट्याङ्ग्राहरू किर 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 बजिरहेछ यार। अकेला हात पनि पखालेँ। अब फेरि म पनि मिर्ची।
मिर्ची एउटा भाँचेर आउनु।
ल खोर्सानीको बोट चाहिँ हाम्रो यहाँ छ। सरलले भन्दैछ कि खोर्सानी पनि अरे अब राति कहाँ देखिँदैन यार, छिपेको ल्याउ कि कलिलो
चिप्पो ल्याउनु न, कहिले त पिरो हुँदैन।
हो। ल यहाँनिरको यो चाहिँ मैले टिपेँ है त, यहाँको टिप्छु। ल एउटा खोर्सानी टिपेँ, अँधेरोमा कता हो कता ल एउटा खोर्सानी मैले टिपेँ है त राति नै। ल अब सरलाजीलाई खोर्सानी खान मन लाग्यो अरे। ल ल मलाई पनि दिने ल।
ओके।
ओके ल टोकिदिन्छ खोर्सानी पनि करप्पा।
टोकिदिउँ।
ल ल करप्पा चिरिप्पा। हे खोर्सानी चाहिँ खाएरै मर्छिन् होला केटाकेटीहरू। ल मेरो भएको है त यो। वा म पनि यहाँ खानासँग रेडी भएर बसिसकेँ है त। लास्टै तातो रहेछ त। अर्ग्यानिक काँक्रा एकदम दामी हो। लोकल निङ्ग्रो यो नि राति राति बेलुकी खोजेको। दामी छ जे भयो नि। यसो जङ्गलमा फेरि यस्तो अर्ग्यानिक यस्तो दामी हुन्छ नि, फेरि भोकै मिठो क्या, खानपिन मिठै त्यति धेरै चाहिँदैन। टोक्न मन लाग्छ नि के गर्नु होइन, तर अब टोक्न सकिन्न, गाह्रो छ नि। हामीले माम पनि खाइसक्यौँ त, माम खाएर एकैछिन रेस्ट गरिरहेछ अहिले चाहिँ। अनि ब्रदर सुत्न गइसक्यो, अनि सरलाले यहाँनिर ओछ्यान मिलाइरहेछ है। ल देख्न सक्नुहुन्छ सुत्ने ठाउँ हाम्रो यस्तो रहेको छ, यो टाइपको रहेको छ। हाम्रो किचन चाहिँ यहाँ परतिर रहेको थियो अघि, हाम्रो माम खाने ठाउँ। अनि हाम्रो अलैँचीहरू चाहिँ यहाँ थुपारिराखेको छौँ है। ल हाम्रो लाइटिङ यहाँ बालिराखेको छौँ। त्यो साथीहरू अब चाहिँ छैन, अलि सुत्नुपर्ने हुन्छ, ओछ्यान मिलाउने कार्यक्रम हुँदैछ। अनि हाम्रो जुन चाहिँ अलैँची टिपाई अलैँची बारीको बसाइ चाहिँ यस्तै रहेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यही हो, अब सुत्नुपर्ने हुन्छ। यो मच्छरले चाहिँ लास्टै बिजोक रमाइलो गरिरहेछ। अनि सरलाजी ल है ओछ्यान चाहिँ दामी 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 मिलाइदिनु पर्यो है त।
भन्नु। यो प्लास्टिक छेडिन्छ त तपाईँले।
ल प्लास्टिक ओछ्याएर यस्तै छ यार, के गर्नु जङ्गलको कुरो साथीहरू, गाह्रो छ नि हामीलाई, गाह्रो छ। यस्तै ठाउँमा बस्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। अनि ब्रदरको सुत्ने ठाउँ चाहिँ माथिपट्टि। हेलो हेलो सर,
बिजी।
हल्लिरहेछ। Good night.
मलाई डिस्टर्ब गरेको गुड नाइट।
ल सुत्ने ठाउँ माथि छ, हामी चाहिँ यहाँनिर सुत्छौँ है त।
नसुतेको।
ल देखिहाल्नु भयो। अनि यहाँनिर हाम्रो आगो अलिअलि मिलाउनु त पर्थ्यो, यो मच्छरहरूले लास्टै बिजोक रमाइलो दिन्छ फेरि। तर आगो ठिक छ, केही छैन, यस्तै यस्तै हामी मिलाइराख्छौँ हल्का। त्यो साथीहरू अब ओछ्यान सरले गरिरहेछ, अब सुत्नु पर्ने हुन्छ, निन पनि लागिसक्यो, दिनभरिको थकन पनि छ भन्दै तपाईँहरूलाई के कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नुहोला। अनि आगामी दिनहरूमा पनि हामी के कसरी अब यो अलैँचीलाई बनाउँछौँ, अलैँची सम्बन्धी भिडियोहरू ल्याउनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay guys, tata, bye bye everyone.